Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 2 गते शुक्रबार, फागुन शुक्ल चौथी तिथि तदनुसार मार्च 15 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले चुनावी मन्त्री परिषदमा रेग्मीको शपथ, भारत, चीन र अमेरिकाको स्वागत, अदालत अझै निष्पक्ष र स्वतन्त्र शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। चुनावी मन्त्री परिषदमा रेग्मीको शपथ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नयाँ संविधान सभा निर्वाचन गराउने जिम्मेवारी सहित प्रधान न्यायाधीश खिलराज रेग्मी अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्षमा नियुक्त भएका छन्। राष्ट्रपति डाक्टर रामवरण यादवले बिहिबार बिहान 9:25 शीतल निवासमा आयोजित विशेष समारोहबीच रेग्मीलाई पद तथा गोपनीयताको शपथ गराए। विघटित संविधान सभाका प्रमुख चार शक्ति एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र संयुक्त मधेसी मोर्चाबीच बुधबार बेलुका भएको राजनैतिक निकास सम्बन्धी सहमति अनुसार अन्तरिम संविधानको धारा 38(1) अनुसार रेग्मी कार्यपालिकाका प्रमुख नियुक्त भएका हुन्। गणतन्त्र स्थापना पछिका पाँचौं कार्यकारी प्रमुख रेग्मीले ईश्वरका नाममा शपथ लिए। अघिल्ला चार कार्यकारी प्रमुख पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले जनताका नाममा शपथ लिएका थिए। दाहाल 2065 भदौ 2 गते, नेपाल 2066 जेठ 23 गते, खनाल 2067 माघ 20 गते र भट्टराईले 2068 भदौ 11 गते प्रधानमन्त्रीको शपथ लिएका थिए। राष्ट्रपति यादवको उपस्थितिमा बिहिबार नै मन्त्री परिषदका अध्यक्ष रेग्मीले नवनियुक्त मन्त्रीद्वय माधव प्रसाद घिमिरे र हरिप्रसाद नेउपानेलाई पद तथा गोपनीयताको शपथ गराएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नयाँ नेतृत्वको चुनौती शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखिएको छ, प्रधान न्यायाधीश खिलराज रेग्मी मुलुकको कार्यकारी प्रमुख बनेका छन्। संविधान सभाको आयु स्वत सकिएपछि झाँगिएको दलीय झगडाको उत्कर्षमा लोकतन्त्रको सामान्य सिद्धान्त विपरीत आफ्नै अवमूल्यन गर्दै दलहरूले संविधान सभाको दोस्रो निर्वाचन सुनिश्चित गर्ने नाममा रेग्मीलाई राष्ट्रको ताला साँचो सुम्पिएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा रेग्मीका दुई सारथी र जति सक्दो चाँडो निष्पक्ष चुनाव गराउँछु शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। निष्पक्ष र भयरहित चुनाव रेग्मी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, अन्तरिम चुनावी परिषदका अध्यक्ष खिलराज रेग्मीले शीतल निवासमा बिहिबार बिहान राष्ट्रपति डाक्टर रामवरण यादवसँग शपथ लिएपछि प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा पुगेर पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गरेपछि उनले संविधान सभाको चुनाव समयमै सम्पन्न गर्नु आफ्नो प्रमुख दायित्व रहेको बताए। राजनैतिक दलहरूले विश्वास गरी चुनाव गराउन दिएको जिम्मेवारी पूरा गर्न आफू हर तरहले प्रयत्नरत रहने पनि अध्यक्ष रेग्मीको भनाइ छ। उनले निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन वर्तमान सरकार सक्षम रहेको दावी समेत गरे। राजनैतिक दलहरूको पूर्ण सहयोग र साथ रहने विश्वास समेत उनले व्यक्त गरेका थिए। अध्यक्ष रेग्मीले निर्वाचन आयोगसँग सल्लाह र समन्वय गरी संविधान सभा चुनावको मिति तोक्ने जानकारी दिए। निर्वाचन आयोगमा रिक्त पदाधिकारीको पदपूर्ति पनि छिट्टै हुने उनको भनाइ छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सत्तामा लुम्बिनीको अनौठो संयोग शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, राज्य संयन्त्रमा अहिले लुम्बिनी अञ्चलका अधिकारीको अनौठो वर्चस्व बनेको छ। मन्त्री परिषदका तिनै सदस्य लुम्बिनीका हुन् भने प्रशासनिक तथा सुरक्षा निकायका उच्च पदस्थ पनि धेरै त्यतैका छन्। मन्त्री परिषदका अध्यक्ष प्रधान न्यायाधीश पनि खिलराज रेग्मी र गृह तथा परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरे दुवै पाल्पा निवासी हुन्। मन्त्री परिषदका तेस्रा सदस्य तथा कानून मन्त्री हरि नेउपाने र मुख्य सचिव लीलामणि पौडेल गुल्मीका हुन्। नेपाल प्रहरीका आइजीपी कुबेर सिंह राणा पाल्पाका हुन्। गृहमन्त्री घिमिरे र आइजीपी राणा नजिकका साथी पनि हुन्। घिमिरे सुरुमा नेपाल प्रहरीको इन्सपेक्टरबाट सरकारी सेवामा प्रवेश गरेका थिए। घिमिरे र राणा इन्सपेक्टरमा प्रवेश गर्दाका ब्याची साथी हुन्।
घिमिरे पछि इन्सपेक्टर छाडेर निजामती सेवाको अधिकृतमा प्रवेश गरी मुख्य सचिवबाट विदा भएका हुन्। बहालवाला सचिवहरूमध्ये उद्योग सचिव कृष्ण गेवाली पनि गुल्मीकै हुन्। त्यस्तै रक्षा सचिव तिलकराम शर्माको पुर्ख्यौली थलो गुल्मी हो। राष्ट्रिय योजना आयोगका सचिव युवराज भूषाल पनि गुल्मीकै हुन्। पर्यटन सचिव सुशील घिमिरे अर्घाखाँची निवासी हुन्। त्यस्तै गरिबी निवारण कोषका अध्यक्ष तथा पूर्व सचिव युवराज पाण्डे पनि अर्घाखाँचीका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनाव सरे लोकतन्त्र खतरामा, बस्न नपाउँदै रेग्मीको विरोध, शीतल निवासभित्र रेग्मीले शपथ लिइरहँदा बाहिर नाराबाजी, बन्द सहितका विरोधका कार्यक्रममा नेकपा ड्यास माओवादी सहित 22 दल र नेपाल बारले भन्यो 1 चैत्र कानूनको इतिहासमै कालो दिन शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। विदा भएपछि बाबुरामको दावी, ताला चाबी दलकै हातमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, निवर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधान न्यायाधीश खिलाराज रेग्मीको अन्तरिम चुनावी परिषद गठन भए पनि ताला चाबी राजनैतिक दलहरूकै हातमा रहेको बताउनु भएको छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी उहाँले असारको पहिलो सातामा नै चुनाव हुने विश्वास समेत व्यक्त गर्नुभयो। राजनैतिक दलहरूकै एजेन्डामा रेग्मी मन्त्री परिषदको अध्यक्ष बनेको बताउँदै उहाँले अन्तरिम संविधानको धारा 38(1) अनुसार नै राजनैतिक दलहरूले सरकार सञ्चालनका लागि उच्च स्तरीय राजनैतिक संयन्त्र बनाएको बताउनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भारत, चीन र अमेरिकाको स्वागत शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, भारत, चीन र संयुक्त राज्य अमेरिकाले प्रधान न्यायाधीश खिलाराज रेग्मीको नेतृत्वमा नेपालमा अन्तरिम चुनावी सरकार बनेकोमा स्वागत गरेका छन्। काठमाडौँ स्थित भारतीय दूतावासले भारत सरकारका तर्फबाट बिहिबार एक विज्ञप्ति प्रकाशित गरी केही महिनादेखिको राजनैतिक गतिरोधबाट निकास पाएको भन्दै नेपाल राजनैतिक पार्टीहरूको प्रशंसा गरेका छन्। त्यसै गरी काठमाडौँ स्थित चुनिया दूतावासले नेपालका प्रमुख राजनैतिक दलहरूले अन्तरिम चुनावी मन्त्री परिषद खडा गरी संविधानको मस्यौदा कोर्ने कामलाई प्रवर्धन गर्न सम्झौता गरेकोमा स्वागत गरेको छ। बिहिबार काठमाडौँ स्थित अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा नयाँ सरकार गठनलाई गहन र चुनौतीपूर्ण प्रक्रियाको संज्ञा दिँदै यस महत्वपूर्ण राजनैतिक कोसे ढुङ्गा प्राप्तिका लागि राजनैतिक पार्टीहरूले आवश्यक सम्झौता गर्न देखाएको लगावलाई अमेरिकाले प्रशंसा गरेको उल्लेख गरिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चीनमा पनि नयाँ राष्ट्रपति र मन्त्री परिषदका अध्यक्षद्वारा शपथ, चुनावमा लाग्न सबै दलहरूलाई आग्रह शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। असारमा निर्वाचन सम्भव छ आयोग शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, जटिल परिस्थिति उत्पन्न नभएमा प्रमुख दलहरूबीच सहमति भए अनुसार आगामी असार महिनाभित्रै निर्वाचन सम्भव रहेको निर्वाचन आयोगले जनाएको छ। एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी मोर्चामा सम्मिलित प्रमुख दलहरूबीच संविधान सभाको निर्वाचन गराउने सहमतिपछि आयोगले पनि मन्त्री परिषदबाट नीतिगत निर्णय समयमै टुङ्ग्याए सो अवधिमा सम्भव भएको स्पष्ट पारेको हो। निर्वाचन आयोगका प्रवक्ता अनिल कुमार ठाकुरले भन्नुभयो, हामीले जेठभित्रै निर्वाचन गर्ने गरी काम अगाडि बढाइरहेका छौं। दलहरूबीच असार 7 गतेसम्म गर्ने सहमति भएपछि अझ हामीलाई सजिलो भएको छ। नयाँ निर्वाचनका लागि विशेषत मतदाता नामावलीको संकलनले बढी समय लाग्ने गर्छ। आयोगले फोटो सहितको मतदाता परिचय पत्रको आधारमा मात्र मतदान गर्न पाउने गरी तयारी गरिरहेको थियो, तर अझै पनि लाखौं व्यक्तिले परिचय पत्र बनाउन बाँकी रहेको छ। यद्यपि दलहरूबीच फोटो सहितको परिचय पत्र नभए पनि 18 वर्ष उमेर पुगेका नेपालीहरूले मतदान गर्न पाउने सहमति भएपछि आयोगलाई सहज भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले रेग्मीको अध्यक्षतामा मन्त्री परिषद निर्वाचनमा लाग्न अपील शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। अदालत अझै निष्पक्ष र स्वतन्त्र, कार्यवाहक प्रधान न्यायाधीश शर्मा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधान न्यायाधीश कार्यपालिकाको प्रमुख भएपछि अदालतको स्वतन्त्रता गुम्ने आलोचना भइरहेका बेला कार्यवाहक प्रधान न्यायाधीशले अदालतलाई बढी स्वतन्त्र र निष्पक्ष बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। न्यायपालिकाको सर्वोच्च पदबाट राजीनामा नगरिकनै खिलराज रेग्मीले बिहिबार चुनावी सरकारको नेतृत्व सम्हाले लगत्तै कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका दामोदर प्रसाद शर्माले आफ्नो नेतृत्वमा अदालतको कुनै पनि गरिमा क्षय हुन नदिन आफू सचेत भएको बताएका छन्।
अदालतको स्वतन्त्रताप्रति ढुक्क हुन उनले नागरिक समाज र बुद्धिजीवी वर्गलाई आग्रह गरेका छन्। अदालतको स्वतन्त्रताप्रति निर्धक्क भए हुन्छ, शर्माले भने अदालत पहिला भन्दा पनि राम्रो र परिपक्व हुनेछ। अदालतको स्वतन्त्रता अक्षुण्ण राख्ने सवाललाई चुनौतीकै रूपमा समेत लिइएको उनले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आयोगसँग परामर्श गरी मिति तोकिने र मुलुक निर्वाचनतिर शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। खुसीमा रमाउँदै खिलराजका गाउँले शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मी अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्षमा नियुक्त भएपछि पाल्पाको पोखरा थोक स्थित उनको गाउँमा खुसियाली छ। उनको गाउँमा बिहिबार दीपावली गरियो भने गाउँका बासिन्दा खुसीले रमाए। खिलाराजले अक्षर चिनेको र पछि पढाएको स्थानीय विष्णु उच्च माविमा पनि दीपावली र पूजाआजा गरियो। खिलराजका काका 80 वर्षीय टंकनाथ आफ्नो भतिजा मन्त्री परिषद अध्यक्षमा नियुक्त भएपछि मक्ख छन्। मेरो भतिजो मुलुकको नेतृत्व गर्ने ठाउँमा पुगेको सुन्दा अत्यन्तै खुसी लागेको छ, टंकनाथले भने। ढुण्डीराज र चित्रकला रेग्मीका छोरा खिलराज प्रधान न्यायाधीश हुनुभन्दा अघि प्रत्येक वर्ष गाउँमा आउने गर्थे। 3 वर्ष अघि आमा चित्रकलालाई काठमाडौँ लगेपछि भने उनले पाल्पा आउने क्रम घटेको थियो। गत वर्ष विष्णु उच्च माविको स्वर्ण महोत्सवमा खिलराज प्रमुख अतिथि भएर आएका थिए। त्यही बेला पाल्पामा आयोजित पत्रकार भेटघाटमा रेग्मीले संविधान सभाको म्याद थप्न नहुने भनेर दिएको प्रतिक्रियाले राष्ट्रिय चर्चा पाएको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा घर भत्किँदा परीक्षार्थी सहित 8को मृत्यु, सरकारको मुख्य काम स्वतन्त्र र निष्पक्ष चुनाव र साना दल विरोधमा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.